पनि भनिसक्नुभयो। पहिला पहिला के हुन्थ्यो कि खोला झोलामा भनेको, खोला झोलामा हालेछ, खोला झोलामा हालेर बेचेको छ के भनेर सुनेको थिएँ मैले। त्यो के रहेछ भने पहिला पहिला खोला दर्ता गर्ने बेच्दो रहेछ तपाईँको चाहिँ हाइड्रो साइड भनेर बेच्ने, खोलामा बोकेर बेच्थ्यो। यहाँ सहकारी पनि झोलामा बोकेर हिँड्ने सहकारी धेरै छन्। हाम्रो रेकर्डमा सहकारी बागमती गाउँपालिकाको 70वटा सहकारी दर्ता भएको हाम्रो रेकर्डमा छ। त्यो सहकारी डिभिजनले बुझाएको छ, त्यो सबै सक्रिय छैन। हामी तत्कालै सूचना निकाल्छौँ, एउटा सूचना निकाल्छौँ। त्यो तपाईँको चाहिँ यो सक्रिय नभएको सहकारी, नवीकरण नभएको सहकारी, सबै विधिवत रूपमा नचलाएको सहकारी हामी खारेज गर्छौँ। किनभने यो हामी सूचना तत्काल सूचना निकाल्छौँ आजभोलि। त्यो चाहिँ तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु, किनभने अरू केही विधिहरू पुर्याउनु पर्छ भने छिटो पुर्याउनुहोस् र हामी सूचना निकाल्दैछौँ। र शिक्षा तालिम, सहकारी शिक्षा तालिम भन्नुहोस् सरले, त्यसमा हामीले कार्यक्रमहरू राख्न सकिन्छ। सहकारी सम्बन्धी हामीले अलिकति सहकारीको छुट्टै कर्मचारी भनेर पठाउनु भएको छैन हाम्रो गाउँपालिकामा। त्यो सहकारी सम्बन्धी ज्ञान भएको कर्मचारी अवश्य नै हाम्रो खाँचो छ अथवा तालिमको खाँचो छ, त्यसमा हामी व्यवस्था गराउँला, यहाँहरू जानकारी गराउँछौँ। तालिम प्रशिक्षकको व्यवस्था यहाँहरूले अवश्य गर्नुहुनेछ होला। हामी त्यो तालिम के अरे बजेटका व्यवस्था गरौँला। हामीले अहिले केही बजेट छुट्याएको छ। र अरू खासै त्यस्तो छैन। हजुर, एउटा हामीले सहकारी मार्फत हामीले चारवटा वडामा चारवटा कृषि सहकारी मार्फत हाम्रो युएनडिपीको सहयोगमा हामीले 30% गाउँपालिकाले, 70% युएनडिपीले गरिब निवारणको मन्त्रालय अन्तर्गत युएनडिपीको सहयोगमा